दुनियाँमा कुनै तागत छ युवराज सफललाई खोरमा हालेर देखा। सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्र बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।
के हाइटमा पुग्यो युवराज सफल?
युवराज सफललाई त्यस्तै पऱ्यो भने इन्टरनेसनल बैठक बस्नुपर्ने हुन्छ।
तपाईँको परिचय मुद्दालाल बाहेक के हो त त्यसो भए? ठ्याक्कै
मुद्दालाल भनेको मुद्दालाल हो। म मुलुक बचाउने नागरिक, ममु बना अभियानको प्रमुख हो अहिले म।
ए
म मुलुक बचाउने नागरिक अभियानको म प्रमुख छु, ममु बना।
तपाईँको परिचय अरू नै छैन, कलौटे भन्छन् तपाईँलाई, मुद्दालाल भन्छन् तपाईँलाई।
होइन, त्यो कलौटे त अब कहाँ नाच्दैछ कोसँग हो भने यस्ता मान्छेको नाम नलिउँ होला। म युवराज सफल हुँ, मेरो एकमात्र परिचय युवराज सफल, यहाँनिर मुद्दालाल। मुद्दालाल हो, मुद्दालालले गर्छ। मुद्दालालले के गर्छ भन्दा भ्रष्ट दलाल तस्कर माफियालाई मुद्दा हाल्ने काम गर्छ, जेलमा हाल्ने काम गर्छ। मेरो परिचय नै यही हो।
त्यसो भए हर्क सम्पाङले किन रवि र बालेनलाई गाली गरे गरेछन्?
त्यो हर्क
ढुङ्गा बोकेर देश भन्छ भने।
अनि सहकारी ठगेर बन्द रहेछ भइगयो नि भाइ। दुईटा पासपोर्ट बोकेर दुईटा तिनटा श्रीमती ल्याएर आफ्नो बच्चा बच्चीलाई बिजोग पारेर अनि गाँजा तानेर रक्सी खाएर नाचेर अनि सिंहदरबारमा आगो लाएर देश बन्दो रहेछ, नापेश्वर बनाऊ भाइ। त्यसै गरी देश बन्छ, ढुङ्गा बन्छ
ए ढुङ्गा बोकेर देश भन्छ त्यसो भए?
होइन होइन।
अरूलाई गाली गरेर देश भन्छ। हर्क सम्पाङले गाली गरेको गरेछन्।
उहाँले गाली गरेको त अनि रवि लामिछानेका चाहिँ ती साइबर स्यालले मलाई कति गाली गरेका छन्, मैले कहिले विरोध गरेको छु? श्रद्धाञ्जली पनि खाइरहेको छु। आज त श्रद्धाञ्जलीसँगै अलिअलि डलर पनि आउँछ। गर भाइ, जति गाली गर्छु त्यति बढी डलर गर, मलाई मतलब छैन।
ए तपाईँ श्रद्धाञ्जली खाएर यो पेट लागेको, ज्यान लागेको, मोटो हुनुभयो।
आशीर्वाद हो मेरोमा खास मान्छेहरू शुभचिन्तक भनेको उहाँहरू हो। नमस्कार छ तपाईँहरूलाई, तपाईँहरूलाई मैले गाली गर्दैन। कति हुन्छ श्रद्धाञ्जली दिनुहोस्, मेरो 12 पुस्तासम्म पनि श्रद्धाञ्जली पुगोस्। मलाई पनि नआए पनि मलाई आनन्द हुन्छ, म गाली गर्दिनँ। मेरा खास मित्रहरू उहाँहरू हो।
अब कसलाई मुद्दा हाल्ने प्लान छ त युवराज? मुद्दा कसलाई हाल्ने प्लान गरिरहेको
अब बालेन प्रधानमन्त्री देशमा भइसकेपछि मुद्दा ठ्याक्कै युवराज सफलले कसलाई हाल्छ बताउनुहोस्।
त्यो बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई? तेरो बाउ भनेको अमेरिकाको चाहिँ भने मैले फेरि उहाँको बितेर गएको बाउलाई मैले भने। यहाँ त अब सुधार्नेको बाउ अब सुशीला के अरे आमा सुशीला कार्की, बालेनको बाउ को हो? अब जन्म दिने बुबाको भित्र त कर्म दिने बाउ त छ नि त अमेरिकातिर। अनि यो कसरी प्रधानमन्त्री बन्छ ट्यापे गन्जडी? यो प्रधानमन्त्री अनि तपाईँले कहिले देख्नुभयो?
चुनाव जित्छन् बालेनले अत्याधिक मत लिएर।
पहिला जितेर आउन दिनु न, तपाईँले भन्दै आउन जित्ने हो र लुसिफरहरूले?
चुनाव त जिते आउनु नि बालेनले त पहिला त इतिहासमा देख्नु भएन 2 वर्ष पहिला।
होइन होइन, चुनाव जितेर गरेकै त अहिले बागमतीमा हराभरा फोहोर पनि छैन, कस्तो सेन्ट राम्रो आइरहेको थियो। ए फोहोरबाट पुरै चाहिँ तपाईँको बिजुली निकालिरहेको थियो बालेनले है, भ्रष्टाचार पनि थिएन, अनियमितता थिएन। अनि अस्ति बर्खामा त्यत्रो पानी पर्दाखेरि पनि एउटा काठमाडौँ डुबिया पनि थिएन। गजेटले ठुलो प्रगति गरे, गरी खाने मान्छेहरूले गरी खाइरहेको थिए, मकै बेच्नेले मकै बेचिरहेको देखाएको थिएँ मैले त्यहाँ। अनि काम गरी खाने मान्छेले लहेटे पनि थिएन। ओहो, यति राम्रो काम गरेको छ बालेनले।
अब बालेन रवि भर्सेस केपी ओली टक्कर हुने भयो, के हुन्छ केपी ओलीको भविष्य?
अब केपी ओली, बालेन, रवि, जुल्फे सुल्फे भर्छन् युवराज सफल। ल एक्लै
ए एक्लै आँट गर्छ जनतामा जाने युवराज सफलले आज?
जनतामै छु म अहिले। के तपाईँ जनता होइन?
तपाईँ जनतामा जानुहुन्छ, भोट माग्न जानुहुन्छ निर्वाचनमा?
जनतामै छु होइन। म अहिले न झोले न मासु भाते। अहिले झोले र मासु भाते नभएपछि म अहिले
तपाईँ भेज हो?
होइन, मतलब त्यो पार्टीको मासु भात खाएर म हिँड्दिनँ।
ए मासु त खानुहुन्छ तपाईँले नि?
के मासु किन नभेटेसम्म नि म आफ्नै पैसाले किनेर खान्छु, कसैको म गरेको बरु उधारो खान्छु म, पैसा छैन भने उधारो खान्छु, भोलिपर्स तिर्छु, नभए अब के गर्नु बिस्तारै तिर्छु।
मासु र भात त खानुहुन्छ नि? ए पैसा नभए उधारो खानुहुन्छ। तपाईँको पार्टी कहाँ गयो भने तपाईँ त एकपटक त निर्वाचनमा धाउनु भएको थियो नि त तपाईँ आयोगमा।
म पार्टी छैन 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 छैन, म त्यतिखेर गएको थिएँ, सक्यो। म अहिले झोले मासु भाते होइन, माफ गर्नुहोस्, पार्टीमा छैन अहिले म।
पार्टी छोड्नुभयो?
छोड्नुभयो पार्टी, टोटली छोड्नुभयो, राजीनामै दिनुभयो तपाईँले।
राजीनामा दिइसकेँ।
अनि युवराज।